चैनपुरको यो डाँडा अहिले कुहिराले ढाकिरहेको अवस्था छ। यो कुहिरोले ढाकिरहेको चैनपुर डाँडा हो, देखिएको छैन। चैनपुर यो पनि के अप्ठ्यारो अप्ठ्यारो नाउँ, लोथरी फोथरी के के भन्ने थियो, मलाई नाम पनि स्पष्ट आएन। यो ठाउँमा आज पहिलोपटक आएँ। घरि हामी धानखेततिर पुग्यौँ, घरि हामी बाटै नभएको ठाउँतिर पुग्यौँ। निकै रमाइलो यात्रा गर्दै गर्दै हामी यहाँसम्म आइपुग्यौँ। यहाँसम्म आउनलाई निकै कष्टकर बन्यो। हामी एउटा चोकबाट छिर्नुपर्ने रहेछ, हामी अर्को चोकबाट छिर्यौँ। उहाँ आमाहरू पनि उस्तै उस्तै हुनुहुन्न रहेछ, धेरै पहिला आउनुभएको रे, अहिले चाहिँ धेरै वर्ष पछाडि आएको भएर उहाँहरूले त्यति मेसो पनि पाउनु भएन। ओ इँटा भट्टा पनि रहेछ यो चैनपुर। ए दाजु, यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ?
चैनपुर 4 भन्छ।
चैनपुर 4।
हजुर,
यो ठ्याक्कै यो ठाउँलाई
चैनपुर 4 भन्छ, लाफाटोल भन्छ।
लाफाटोल।
हजुर,
त्यही त हामी थाहा नपाएर हामी त घरि कता घरि कता पुग्यौँ के, उहाँलाई पनि त्यति मेसो रहन्छ।
यो के भन्छ चैनपुर चोक यसै भइगयो।
हजुर
चैनपुर चोकबाट काठमाडौँबाट आउँदा चैनपुर चोकमा आइन्छ।
हजुर,
आएपछि सिधा आइन्छ। आएपछि पूर्वपट्टि लाफाटोल हुँदै अनि फेरि कच्ची रोड पनि छ, पक्की रोड पनि छ।
हामी यसरी अब निस्किँदै गर्दा हामी अहिले त फरक बाटो आयौँ थाहा नपाएर, अब जाँदै गर्दा त्यस्तै जानु पर्यो।
यताबाट अब निक्लिँदाखेरि सिधै पुगिन्छ, उहीँ पर्सा पुगिन्छ।
हजुर,
पर्साबाट जता गए पनि काठमाडौँ गयो नि, जता गए पनि उही बास नारायणघाट।
नारायणघाट जानु पर्यो हामी। हजुर यहीँको बासिन्दा हो? ए
3 भाइ मध्येमा अहिले 2 भाइ हुनुभएको छ है।
हजुर, ल हस्, धन्यवाद। उहाँले मैले सोधेको कुरा बुझ्नु पनि भएन, बिचरा सोझाउनु रहेछ, के सोधे के जवाफ दिनुभयो, तैपनि थोरै जवाफ दिनुभयो, धन्यवाद उहाँलाई। दिदीहरू यहाँ चाहिँ मान्छे बितेको ठाउँ, बुवा बितेको ठाउँमा आउनुभएको थियो, मलाई पनि बोलाइरहनु भएको छ, म पनि जाँदैछु, हेरौँ है त। एक ठाउँमा पसेर फेरि अर्को ठाउँमा आएका छौँ। त्यो दिदीको मामाको घर भन्दै हुनुहुन्छ उहाँ चाहिँ, मामाको घरमा छौँ हामी। यहाँ हेर्नुहोस् न, यो पाइपमा यो के भन्छ अरे, यो बिजुलीको तारमा पानी हिँडेको कस्तो राम्रोसँग मिलाई मिलाई हिँडेको छ, हेर्नु न, सलल बग्दै। पानी पर्ने क्रम रोकिएको छैन। हाम्रो अटो उहाँ बाटोमै छ। ल हेर्नुहोस्, पानीको भल कत्रो बगिरहेको छ। पानीको भल निकै ठुलो छ, रोकिने क्रम छैन। यो 2-3 दिन यसै गरी पानी आयो भने चितवन डुब्ने सम्भावना पनि देखिएको छ। नारायणीमा पानी पनि बेसरी बढ्छ होला। म बाटैमा पानी त्यसरी बगेको छ। हाम्रो बुवा चाहिँ चुरोट तान्दै हुनुहुन्छ, चुरोट तान्दै हुनुहुन्छ हाम्रो बुवा, मस्त चुरोट तान्नु भएको। ए बाटोबाट यस्तो भल बगेर आइरहेछ है, त्यो बाटोबाट त पुरै पानी आइरहेछ। साँगुरो बाटो रहेछ, यता डाँडो रहेछ, बल्ल अलिअलि डाँडो देखिरहेको अवस्था छ। धान खेत पनि छ यता।
ल त नि।
घरमा फुलबारी, कस्तो फुलबारी भएपछि स्वच्छ हावा खान पाइन्छ होइन।
अहिले त झन् अझ बर्खा लागेर थिएन, एक ताका त थियो गमला आउँछ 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 यता गमला सबै हरायो।
हाम्रो दिदी पनि भिडियो तेर्स्याउँदै हुनुहुन्छ, भिडियो तेर्स्याइरहनु भएको। हाम्रो दिदीलाई फेरि भिडियो बनाउनु निकै सोख चलिरहेको छ। हामीले चिया खाइसकेका छौँ, अब फेरि खाजा खाने भन्दै हुनुहुन्छ, अनि बल्ल जाने भन्दै हुनुहुन्छ। यतै 2-3 बज्छ कि जस्तो छ धान खेत। यतातिर नि हेरिहालौँ। यो बुवा आँप यहीँनिर सबै घरमा यस्तो व्यवस्थित जग्गा पनि निकै धेरै रहेछ। तरकारी बारी यहीँ सर्लक्कै। ल हेर्नुहोस् त, चितवनमा जग्गा धेरै भएपछि सबै कुरा आफ्नै घरमा उपलब्ध हुन्छ।
तरकारीदेखि फलफुलदेखि हरेक कुराहरू। यस्तो दिन पर्यो आज। ल हेर्नुहोस् है, घर बसेर थपक्क निदाउन पर्ने दिन आयो, तर बाध्यता परिस्थिति यस्तै छ, हिँड्नुपर्ने। खुसी छु। यहाँ फलफुल रहेछ, पेटमा भोक लागिरहेछ। यहाँ फलफुल देखिरहेको छु, पेटमा भोक लागिरहेछ। सुन्नुभयो होइन तपाईँहरूले? यहीँनिर फुल छ, यहीँनिर खुर्सानी छ, यस्तो राम्रो फुल फुलिरहेको रहेछ। यो पनि फुलै हो। घर निकै राम्रो छ। ट्रसको मुनि दिदीलाई भिडियो बनाउनु रहर यस्तो जागेको छ नि, ओ भिडियो बनाउँदै हुनुहुन्छ। ल ल ल, मेरो दिदीको रहर पुरा होस्। भेटघाट कार्यक्रम रमाइलो कार्यक्रम भए पश्चात हामी अब फर्किने क्रममा छौँ। हाम्री आमा फर्किँदै हुनुहुन्छ।
ल न,
दिदीको चाहिँ गफ गफ सिद्धिएका छैनन्।
पानी छिरेन के यहाँ?
ए यसलाई यहाँ राखिदिनु त बुवा।
ल
ओ त्यो ढोका हान्ने तान्ने, त्यो पनि घुसार्ने कहाँ हुन्छ त।
अच्छा हो,
गफा कहाँनिर गएर ए फुल पनि चाहियो रहेछ फेरि। ओहो खोल्नु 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 आउनुभयो, रमाइलो रहेछ नि। राम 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 राम। के फुल हो दिदी यो?
लालु पाते हो कि के हो?
के फुल हो?
लालु पाते हो कि के हो?
यत्तिकै सर्छ अरे।
सर्छ।
ल ओ सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। उहाँबाट हेरिरहनु भएको छ। अब हाम्रो यात्रा भरतपुरतिर।
भाउजू दाजु
कता कता हेरे भाउजू खै सुन्दैन।
ल
ल राम्रो जानु। बाई।